नमस्कार स्वीकार्दछु। अघि सरहरूले भने जस्तै लागु औषध दुर्व्यसनीमा व्यक्तिहरू फसिरहेको छन्। अहिले तथ्याङ्क हेर्ने हो भने जति लागु औषध न्यूनीकरण गर्छु भनेर पुलिस प्रशासन लाग्नुभएको छ, विभिन्न सङ्घ संस्थाहरू लाग्नुभएको छ, तर लागु औषधकर्ता चाहिँ बढेको छ। के कारणले बढिरहेको छ, कसरी बढिरहेको छ, सबै कुराहरू सरले भन्नुभयो। तर एउटा लागु औषधकर्ता चाहिँ कसरी लागु औषध प्रयोग गर्न पुग्छ भनेर चाहिँ तपाईँहरूलाई म पूर्व लागु कर्ताको कारणले मैले भोगेका अनुभव, मैले जेल सजाय पाएका अनुभव, मैले खाँदा मैले मेरो परिवारलाई, मेरो समाजलाई, मेरो आफन्तलाई कुन हदसम्म गिराएको थिएँ र अहिले फेरि हेर्ने हो भने टिनेजमा 11 वर्षको उमेरदेखि लागु औषधकर्ताहरू भाइ बहिनीहरू प्रयोग गरिरहेका छन्। त्यो के कारणले भइरहेछ, कसरी भएको छ, एक्कासी लागु औषध कसैले प्रयोग गर्दैन। लागु औषध प्रयोग गर्नुभन्दा पहिला ऊ स्कुलमा गइरहेको हुन्छ। स्कुल जाने क्रममा उसको बानी बेहोराहरू, उसले सर शिक्षकहरूसँग गर्ने व्यवहारहरू, उसले कुन एक्सन गरिरहेको छ, हिजोसम्म हजुर भन्ने मान्छे आज तपाईँ फर्काइरहेको छ। शिक्षकले अनुशासनमा बस्नु भन्छ, तर ऊ अनुशासन पालना गरेको छैन, होइन? अनि घरमा ड्याडी मम्मीसँग, परिवारसँग झगडा गरिरहेको छ। अनि त्यसै सानसानो कुराहरूबाट ऊ फसिँदै गइसकेपछि उसले आफूले प्रयोग गर्ने सेकेन्डरी एडिक्सन जस्तो गेम, मोबाइल, होइन, नयाँ नयाँ ठाउँ जाने, आफ्नो स्कुलप्रति चाहना नराख्ने गर्दै गइसकेपछि उसले एउटा युजरसँग, साथीभाइको खराब सङ्गतसँग भेट हुन्छ र बिस्तारै उसले चुरोट, भोला, सुर्ती सँगसँगै ऊ लागु औषधकर्तातिर अगाडि बढ्छ। जस्तो सरले भन्नुभयो, गाँजा, होइन, अफिङ, इन्जेक्ट, अनि अहिले सरहरूले सोध्नुभयो भने जस्तै एउटा के अरे साइकलबाट बनाएको त्यो लागु औषध के नाम नै भुलेँ, त्यो सोलेक्सनहरू विभिन्न प्रकारको हुन्छ लागु औषध, कोही च्याउ हुन्छ, होइन। अनि लागु औषधमा चाहिँ हाम्रै घरमा मद्यपान भनिन्छ, होइन, रक्सी पनि पर्छ है, एकदम डेन्जर हो रक्सी पनि। डेली रक्सी नियमित रूपमा मद्यपान सेवन गर्नुभएको छ भने उसले उसको पनि स्वास्थ्यमा एकदम असर परेको हुन्छ, होइन। त्यो भएर प्लिज, उपचार सम्भव छ। यो दुर्व्यसनीमा फसेको व्यक्तिलाई जेल होइन, उपचारको खाँचो छ, उपचार दिनुपर्छ। हामीले त्यो दुर्व्यसनी त्यत्तिकै भएको हुँदैन। उसले आफ्नो एडिक्सनमा कैयौँ जेल गइसकेको हुन्छ, कतिचोटि चोरिसकेको हुन्छ, ठगेको हुन्छ, परिवारलाई उसले छोड्ने इच्छा गरेको हुन्छ, तर ऊ नसाबाट केन्द्रित भएको हुन्छ, नसाबाट चलिरहेको हुन्छ। छोड्ने इच्छा भित्रदेखि हुन्छ, तर छोड्छु यार भन्छ, तर ऊ एकैछिन पछि फेरि उसलाई आफ्नो चोइस अफ केमिकलले मागिरहेको हुन्छ। त्यो चोइस अफ केमिकल खाने बेलामा फेरि भोलि छोड्छु भन्छ, पर्सि छोड्छु भन्छ, अनि त्यो लागु पदार्थले जेल सजाय भोग्नुपर्छ समाजमा। अनि त्यो समाजमा एउटा लागु पदार्थकर्ताले खाएको सेवन गरेको कारणले उसको परिवारमा आर्थिक, मानसिक, सामाजिक र बिजनेस सबै कुरामा उसले यातना भोग्नुपर्छ, होइन? कति गाउँ गाउँमा अहिले ज्यामिरेमा हेर्ने हो भने लागुकर्ता धेरै छन् के, डिलरहरू धेरै छन्। त्यो डिलरहरूलाई चाहिँ जेल सजाय गरेर लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ उपचार दिनुपर्छ। तपाईँहरूले विभिन्न सङ्घ संस्था छ, विभिन्न काउन्सिलिङ क्लासहरू छ, होइन? त्यो ठाउँमा लगेर एउटा राम्रो उपचारमा ल्याउनुपर्छ। हाम्रो सिद्धान्त चाहिँ लागु पदार्थकर्तालाई, प्रयोग गर्ने कर्तालाई जेल सजाय होइन, उपचारको खाँचो छ। त्यही लागु औषधकर्ता पछि ऊ नसामुक्त भयो भने समाजको एउटा कर्णधार बन्न सक्छ, समाजमा परिवारमा खुसी ल्याउन सक्छ। त्यो कारणले प्लिज लागु प्रयोगकर्तालाई उपचार दिन जरुरी छ। अनि अहिलेका भाइ बहिनीहरूलाई चाहिँ एउटा फ्यामिलीले के बुझ्नु जरुरी छ भने मेरो छोरा, मेरो छोरी कुन वेमा हिँडिरहेको छ, कसरी प्रस्तुत भएको छ, कोठामा एक्लै कोठा थुनेर बसिरहेको छ कि डेली आँखा रातो भएर निदाएर बसिरहेको छ कि होइन, डेली पैसा मागिरहेको छ कि कस्तो साथीभाइहरूसँग सङ्गत गरिरहेको छ, त्यो चाहिँ बुझ्नलाई एउटा फ्यामिलीको पनि जरुरी छ। न्यूनीकरण गर्नको लागि अनि सरहरूले भने जस्तै यो खैरेनी के अरे नगरपालिकाको वडा नम्बर 1 मा लागु औषध मुक्त गर्नको लागि चाहिँ हामी सबै वडावासी, प्रहरी र हामी घर घरको दशा, घर घरको नसा भने जस्तै सबैजनाले हामीले यो न्यूनीकरण गर्न सकिन्छ। हाम्रो घरमा छैन भने नि छिमेकी घरमा यदि लागु कर्ता छ, मद्यपान छ भने पनि उसलाई उपचार दिने, यदि बेचबिखन गरेको छ भने कानुनको सजायमा दिनुपर्छ। सबैजनाले बाँच्नु पाउनुपर्छ। लागुकर्तालाई पनि एउटा जेलको चार घेरमा बसेर फेरि आएर खाएको छ। किन खाइरहेको छ भन्दा उसलाई जनचेतनाको कमी, लागु औषध सम्बन्धी किन खाइरहेको छु भन्दा उसले नबुझेर होइन। जस्तो म जेलबाट बसेर एक वर्ष जेल जीवन भोगेर फेरि आएर लागु पदार्थ खाएको व्यक्ति हो कि, तर बिस्तारै मैले लागु औषधको बारेमा सर्च गरेँ, म कुनै सुधार केन्द्रमा गएर बसेँ। अनि मेरो लाइफमा मैले लागु औषध खाँदा कति कुराहरू लस भयो, मेरो परिवारले कति यातना भोग्नु पर्यो, आर्थिक हान कति भयो, समाजमा म कुन व्यक्ति बनेँ भनेर मैले बुझिसकेपछि अहिले म यहीँ ज्यामिरे आस्था फाउन्डेसनमा सुधार केन्द्रको डाइरेक्टर भएर बसेको छु। अनि त्यहाँ आउँदा फ्यामिलीहरू भन्नुहुन्छ, मेरो छोराले त गाँजा मात्र खाएको बाबु, रक्सी र गाँजा मात्र खान्थ्यो, त्यसले त लागु पदार्थ खाँदैन भन्नुहुन्छ कि। अनि कोहीले आएर भन्नुहुन्छ, मेरो छोराले त त्यो रक्सी मात्र बिहानैदेखि खाने हो, त्यही हात काम्ने मात्र बानी छ बाबु भन्नुहुन्छ। कतिजना आउनुहुन्छ, मेरो छोरो भर्खरै 6 कक्षामा पढ्दैछ बाबु, इक्जाम नि दिँदैन, त्यही के हो औषधि गोलो गोलो खान्छ भन्नुहुन्छ। त्यो नबुझेर हो। अहिले सरहरूले भने जस्तै लागु औषध धेरै प्रकारको हुन्छ होइन, तपाईँहरूले एकदम बुझ्नु जरुरी छ। मोबाइलमा हेर्ने हो भने सेकेन्डरी एडिक्सन धेरै छ, गेमहरू, वान एक्सबेटहरू होइन, त्यसले गर्दा त्यो पनि एडिक्सनको प्याटर्नहरू हो। सबै प्रकार लागु औषध प्रयोग गर्नु पर्दैन। सेकेन्डरीमा जहाँ क्राइम हुन्छ, कति ठाउँमा एक्सिडेन्ट हुन्छ, सबै कुराहरू चाहिँ लागु पदार्थ प्रयोग गरेको कारणले भएको छ है। म धेरै बोलिनँ, मैले जति बोलेँ कति कुरा राम्रो बोलेँ होला, कति कुरा नराम्रो बोलेँ होला, त्यसको लागि सरी, thank you, धन्यवाद।